यो ठाउँ पोखराको नजिकै रहेको एकदमै सुन्दर प्राकृतिक सम्पदाले भरिपूर्ण अनि सुन्दर र शान्त ठाउँ हो। तपाईहरू त्यस्तो ठाउँको खोजीमा हुनुहुन्छ भने पोखराको नजिकै रहेको यो कालाबाङ्ग घडेरीको यो डाँडा, अहिले बुद्ध पार्क बनेको ठाउँ तपाईहरूको लागि उपयुक्त हुन सक्छ।
हेलो नमस्ते फ्रम पोखरा। अहिले बिहानको 7:35 भएको छ। यो पोखराको छोरेपाटन हो। आज हामी यही पोखराको छोरेपाटनबाट कालाबाङ्ग घडेरीमा अहिले निर्माण भएको नयाँ बुद्धको मूर्ति हेर्न जाँदैछौँ। पहिला त्यो ठाउँ चाहिँ पिकनिक स्पोट मात्र थियो भने अहिले चाहिँ नयाँ बुद्धको मूर्ति बनेपछि निकै भाइरल भएको छ। त्यही ठाउँ हेर्न जाँदैछौँ। यो पोखराको छोरेपाटन हो। छोरेपाटनको यता माथिपट्टि डेभिड फल रहेको छ हैन, गेट देखिएको छ भने यतापट्टि गुप्तेश्वर महादेवको गुफा रहेको छ। अहिले बिहानको समयमा भएर यहाँनिर चाहिँ त्यति धेरै भिडभाड छैन। अहिले दिउँसोको समयमा एकदमै धेरै भिडभाड हुने गर्छ। पोखराको सबैभन्दा धेरै पर्यटक आउने ठाउँ भनेको पनि यो पोखराको छोरेपाटन हो। आज हामी यही पोखराको छोरेपाटनबाट कालाबाङ्ग घडेरीसम्म लगभग 9 किलोमिटर। कालाबाङ्ग घडेरी गाउँमा चाहिँ होमस्टेहरू पनि रहेका छन्, त्यहाँ गएर पनि बस्न सक्नुहुन्छ। यो अगाडिको छोरेपाटनको चेकपोस्ट, यो चेकपोस्टबाट अगाडिपट्टि तपाईँहरू यता लेफ्ट राखेर शान्ति स्तूपा, पुङ्दीकोटको विशाल महादेवको मन्दिर हुँदै पनि जान सक्नुहुन्छ। तर आज हामी सिधै यो पोखरा बुटवल सडकलाई पछ्याउँदै हामी यो सिद्धार्थ राजमार्ग हुँदै जानेछौँ होइन। यताबाट जानको लागि सर्टकट हुन्छ। अहिले हामी सिद्धार्थ राजमार्गको सडक खण्डमा पर्ने यो ठुलबेडी गाउँमा आइपुगेका छौँ। यो सिद्धार्थ राजमार्ग हो। सिद्धार्थ राजमार्ग अहिले पोखरादेखि बुटवलसम्म नै एकदमै राम्रो छ। फेरि सिद्धार्थ राजमार्गको पनि स्तर उन्नति गरेर चौडा फराकिलो सडक बनाउने भनिएको छ। अब छिटो नै काम हुन्छ होला यो सिद्धार्थ राजमार्गको पनि। अब हामी यहाँबाट हेरौँ यतातिरको गाउँ कस्तो देखिन्छ। यो सिद्धार्थ राजमार्ग भयो। अब सिद्धार्थ राजमार्गलाई छोडेर हामी माथितिर लाग्नुपर्छ होइन। माथि कालाबाङ्ग घडेरीको बुद्ध पार्कमा जानको लागि हामी माथितिर लाग्छौँ। पोखराको छोरेपाटनबाट यहाँसम्म 6 किलोमिटर रहेको छ होइन सडक। यो ठाउँ तिलाहार हो। अब हामी यही ठाउँबाट माथि लाग्छौँ। यो शुक्रराज माध्यमिक विद्यालयभन्दा माथिपट्टि रहेको यो चोक हो।
यो चोकबाट चाहिँ हामी माथितिर लाग्नुपर्छ होइन। आज कालाबाङको बुद्ध पार्कमा जानको लागि यता माथितिर हामी सडक देख्न सक्छौँ होइन। यो माथिल्लो सडक लाग्नुपर्छ भने हामी आएको यो तलबाट हो, सबै पक्की सडक रहेको छ। अब हामी यतातिर लाग्यौँ भने पुङ्दीकोटमा रहेको विशाल महादेवको मूर्तिमा पुग्न सक्छौँ होइन यताबाट।
यहाँसम्म पक्की सडक रहेछ होइन, कालोपत्रे। अब यहाँबाट माथि कच्ची सडक रहेको छ होइन, यता माथि। अहिले हामी पोखराको छोरेपाटनबाट यो कालाबाङ घडेरीमा आइपुगेका छौँ। यतापट्टि कालाबाङ घडेरीका घरहरू देख्न सक्छौँ पुराना। यहाँसम्म मोटर बाटो रहेको छ। पोखराको छोरेपाटनबाट यो कालाबाङ घडेरीसम्म आउनको लागि जम्मा 9 किलोमिटर रहेछ होइन। अलि तलसम्म पक्की सडक रहेको छ भने थोरै मात्र कच्ची सडक रहेछ। अब यहाँबाट हामी यता माथितिर जान्छौँ होइन, हिँडेर त्यो बुद्धको मूर्ति भएको ठाउँमा। तिम्रो गाउँको नाम के हो?
कालाबाङ।
घडेरी। ए, अनि कतिमा पढ्छौ?
म एक।
अनि यतैबाट जाने हो बुद्धको मूर्तिमा? बुद्धको मूर्ति भएको ठाउँमा।
यताबाट जाने हो अनि सिधा माथि ठाडो बाटो जाने।
अब यहाँबाट माथि लाग्नुपर्ने रहेछ होइन, माथि बुद्धको मूर्तिमा जानको लागि। यहाँनिर चाहिँ अजिलो रहेछ, नत्र यता माथितिर भने सडक पुरै ढलान गरेको रहेछ। यतातिर पनि अहिले त पुरै ढलान घरहरू बनेका छन् होइन। उता पारी पारीपट्टि हामी देख्न सक्छौँ पुराना घरहरू रहेका छन्। यता पारीपट्टि हामी माथितिर जाँदैछौँ होइन। यो होमस्टेतिर जाने बाटो हो होइन। यतापट्टि सबै होमस्टेहरू रहेछन् यो कालाबाङ घडेरीमा। कोही पुराना घरहरूमा रहेछन् होमस्टे भने कोही नयाँ अहिलेका आधुनिक घरहरूमा पनि होमस्टे बनाइएको छ यो कालाबाङ घडेरीमा। यतापट्टि हामी देख्न सक्छौँ होइन पुरानो तारो होइन, यस्तो रहेको छ पुरानो तारो। यतापट्टि सबै होमस्टेहरू रहेका छन्। अब यहाँदेखि माथि सोलिङ गरेको बाटो रहेछ होइन। यतातिर त गाडीहरू नहिँड्ने भएर सबै ढुङ्गा ढुङ्गा मात्रै छ। तलबाट यहाँसम्म चाहिँ कच्ची अफरोड रहेको छ होइन। यहाँसम्म त बाइकहरू लिएर आउन सकिन्छ। अब तपाईँहरूसँग अफरोड गाडी छ भने त यहीँसम्म नै आउन सकिन्छ। अब कारहरू यहाँसम्म आउँदैन। अब हामी यहाँबाट चाहिँ माथि हिँडेर जान्छौँ होइन। माथि बुद्धको मूर्ति देखिएको छ। अब यहाँबाट चाहिँ सिँढीहरू रहेका छन् होइन। ती सिँढीहरू चढेर हामी माथि बुद्धको मूर्ति रहेको ठाउँसम्म अब जाँदैछौँ होइन। अब यहाँबाट सिँढीहरू रहेको छ होइन, स्टिप स्टिप रहेको छ। यहाँनिर त पुरानो सिँढी नै रहेको रहेछ क्या होइन, ढुङ्गाको। अब यसलाई अझै संरक्षण गर्नुपर्छ। संरक्षण गर्ने हो भने अझै राम्रो हुनेछ। यतापट्टि पुरानो चौतारी रहेको छ भने यहाँनिर हामी प्रतीक्षालय देख्न सक्छौँ। यहाँनिर धारा पनि रहेछ होइन, धारामा पानी पनि आउँदो रहेछ। यतापट्टि गेट देख्नुहुन्छ होइन। यो बुद्ध पार्कको कालाबाङ घडेरीको अहिले नयाँ बनेको हो, एकदमै राम्रो बनेको छ। अब हामी माथि जाँदैछौँ होइन। यहाँबाट चाहिँ एकदमै राम्रो माथिबाट हामीले दृश्य अवलोकन गर्न सक्छौँ होइन पोखराको। यहाँ तलबाट जानको लागि चाहिँ सिँढीहरू बनाइएको रहेछ होइन। यस्तो किसिमको बनाइएको छ सिँढी। यो रेलिङ भयो होइन, यताबाट जाने उताबाट आउने बनाइएको रहेछ। उतापट्टि चाहिँ हामी देख्न सक्छौँ गेट रहेको छ होइन बुद्ध पार्कको। निकै आकर्षक तरिकाले बनाइएको रहेछ होइन। यहाँनिर यो चाहिँ लोकल ढुङ्गाहरू नै प्रयोग गरेर बनाइएको रहेछ। एकदमै राम्रो छ, ठाडै उकालो रहेको छ होइन। माथि बुद्धको मूर्तिसम्म पुग्ने यो सिँढीहरू। अनि यतापट्टि यो मेन गेट होइन। फाइनली आजको हाम्रो डेस्टिनेसन कालाबाङ घडेरीको यो बुद्ध पार्कमा हामी आइपुगेका छौँ होइन। यतापट्टि हामी बुद्धको मूर्ति देख्न सक्छौँ होइन। विशाल बुद्धको मूर्ति रहेको छ यो डाँडामा होइन। पहिला पहिला चाहिँ यो डाँडा पिकनिक खानको लागि एकदमै फेमस थियो होइन। अहिले चाहिँ यहाँनिर बुद्धको यस्तो विशाल पार्क सहितको बुद्धको मूर्ति बनेको छ। यो तलबाट आउने सिँढीहरू हुन् हैन, तल बाटो रहेको छ, त्यही बाटोबाट माथितिर हिँडेर आउने ढुङ्गाको सिँढीहरू बनाइएको छ भने यहाँ पनि सबै ढुङ्गा नै छापिएको छ। यतापट्टि चाहिँ यो यतापट्टिको यो कङ्क्रिटको रहेछ। अब यसमा ढुङ्गा टाँस्ने होला, ढुङ्गा टाँस्ने काम बाँकी छ अझै हैन, यस्तो देखिएको छ। अनि यतापट्टि फेवा लेक अनि फेवातालको मुहान फेवा फाँट देखिएको छ भने यतापट्टि उत्तरतिरका हिमाल देखिएका छन्। एकदमै सुन्दर देखिएको छ अहिले बिहानको समयमा भने उतापट्टि सराङकोट, कास्कीकोट, नागडाँडादेखि दिएर यतापट्टिका सबै गाउँहरू देखिन्छन्। यता तलपट्टि लौरू, पामी, घाँटी सिँदा, चापाकोट देखिएको छ। यो बर्मा भएर धार्मिक क्षेत्र हो, एकदमै शीतल शान्त ठाउँमा रहेको छ। यो जङ्गलको बीचमा रहेको यो बर्मा भएर क्षेत्र हो। यहाँ महिलाहरूलाई प्रवेश निषेध गरिएको रहेछ। यतापट्टि हामी देख्न सक्छौँ यो पुरानो घर यतापट्टि रहेको छ। अब हामी हेरौँ यहाँ यस्तो रहेको छ हैन, यतापट्टि घन्टीहरू रहेका छन् भने त्यहाँनिर हामी यस्तो कुराहरू देख्न सक्छौँ। यतापट्टि चुलो पनि रहेछ हैन। यो कालाबाङ घडेरीको निहाल डाँडा यो पिकनिक स्पोट हो हैन। यहाँनिर चाहिँ पोखरी रहेको छ हैन। पुरानो समयमा चाहिँ बर्खाको पानीहरू यहाँ सङ्कलन गर्ने हैन। यो डाँडामा यस्तो रहेको छ यो निहाल डाँडा हैन, पिकनिक स्पोट हो, एकदमै राम्रो ठाउँमा रहेको छ यो कालाबाङ घडेरीको। यो ठाउँ पोखराको नजिकै रहेको एकदमै सुन्दर प्राकृतिक सम्पदाले भरिपूर्ण अनि सुन्दर र शान्त ठाउँ हो। तपाईँहरू त्यस्तो ठाउँको खोजीमा हुनुहुन्छ भने पोखराको नजिकै रहेको यो कालाबाङ घडेरीको यो डाँडा अहिले बुद्ध पार्क बनेको ठाउँ तपाईँहरूको लागि उपयुक्त हुन सक्छ हैन।